अन्त फेसिलिटी, यस्तो फेसिलिटी कहाँ पाउँछ र? But it's too high क्या माथि क्या घर जाने नि खोला हेर्नु सक्नुहुन्छ होइन, ब्रिज खोला रकी आइल्यान्डको।
कसले कोपारेको होला?
त्यो तँलाई कोपारेको।
यहीँ आउनुको लागि चाहिँ झन्डै यहाँ एक्सिडेन्ट पनि भएछ, उसले झन्डै
के महारानी,
हस्बेन्डलाई मैले एकदम धेरै काम लगाउँछु, तपाईँ चाहिँ के पनि गर्दैन, नङ पाल्दै बस्छ।
म त मर्जीले गर्छु काम। त्यसो भने उसको बुढाले गर्दैन, अब उसलाई चाहिँ जेलेस हुन्छ नि।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर। सो गाइस, ब्रेकफास्ट भइसक्यो अनि आन्टी पनि आज यहीँ बस्नुहुन्छ हाम्रोमै, आज र भोलि पनि बस्नु के को हतार हो घर जानलाई। सो लन्च ब्रेकफास्ट चाहिँ आन्टीले माथि खाएर आउनुभएछ रिना आन्टीकोमा। अनि हामी चाहिँ यहाँ आमाको लागि चाहिँ खिले भात बनाएको, अनि यहाँ सब्जी चाहिँ सिमी, अनि यसलाई चाहिँ के भन्छ अरे आन्टी?
चटेला चटेला।
चटेरा। चटेराको सब्जी चाहिँ आन्टीले बनाउनुहुन्छ, किनकि मलाई आउँदैन नि त यो बनाउनुलाई, मैले बनाएको पनि छुइनँ। सो त्यही भएर आन्टीले बनाउँछ, आन्टी नभएको भए चाहिँ आप्पाले बनाउँथ्यो। आमा त अहिले बिमार भइरहनु भएको छ, तर मैले चाहिँ गाइस आधा उधी चाहिँ खाना बनाउनु सिकेँ, त्यस्तो मिठो होइन, हल्का फुल्का। सो गाइस, अब चाहिँ हामी लन्चको लागि यहाँ प्रिपेयर हुँदैछ। लन्च बन्यो भने चाहिँ ढुक्क हुन्छ नि त, जति बेला खाँदा पनि हुन्छ, जसलाई भोक लाग्यो ततायो खायो होइन। तर हिजो आन्टीले चिकन बनाएको चाहिँ एकदम मिठो थियो गाइस। हिजो राति आन्टीले चिकन बनाउनु भएको थियो, रिना आन्टीले चाहिँ माछाको झोल बनाउनु भएको थियो। बन्द गरिदिउँ होला, अघि पनि खिले भात फ्यात्तै भयो। सो गाइस, यस्तो हुँदैछ नि हाम्रो घरमा बदमास गर्ने मान्छे आइरहनु भएको छ। खै कति यहाँ यहाँ हेर्नुहोस् न गाइस, नानीहरूले त्यस्तो गर्छ है। ए यहाँ यस्तो के गरेको घिसिङ, के गरेको? दोकानमा बसिरहेछ त, आगोलाई मिलाइकन लगाउ न, ऊ दोकानमा बसिरहेको रहेछ। ए साइलुङ त आगोलाई मिटाइकिनु लाउँदैन रहेछ, ऊ चाहिँ रुएर यो ओछ्याइदिएन भनेर कस्तो गरेको उसले, बदमास साइलुङ। यहाँ चाहिँ माथि घर आइसकेको, लुडो खेल्नको लागि चाहिँ दादाले चटपटे बनाइदिनुहुन्छ अरे हो।
फेसिलिटी पनि दिन्छ।
अन्त फेसिलिटी, यस्तो फेसिलिटी कहाँ पाउँछ र? फेरि चाहिँ माथि घरमा मात्रै पाउँछ।
यो टमाटर के गर्ने?
आधी हाल्नुपर्छ, काट न त्यो, त्यही काट न, आधी हाल्नु पर्यो।
सो गाइस, यहाँ चटपटे बनाउनु गइरहनु भएको छ। हाम्रो चाहिँ घरमा खाना पकाइरहेको, अनि आधा चाहिँ रेणु आन्टीले बनाउनु हुँदैछ। घिरो के अरे घिरौला।
घेरौला भर्सेस झिङ्गे माछाइ।
ए
रेणु आन्टीले दामी बनाउँछ।
हिजो मिठो बनाएको थियो मासु, तर निना आन्टीले बनाएको माछाको झोल चाहिँ एकदमै मिठो थिएन।
तर सुरुक्क खाएको त झन्डै मऱ्यो।
झन्डै त्यो पनि सेपलाई खिलाउनु भएछ नि त, अन्त अरूलाई नखिलाएको नि अँ भन्नु होइन। खै कुन त म त खाइनँ पनि, अलिकति खाएको, त्यो नभएर ग्रेभीको झोल खाएको मैले त।
म त्यही ग्रेभी खोजेको थिएँ हो, फेरि
कराई हेरेको त कराई मात्रै रहेछ हो, झोल अलिकति तेल रहेछ नि, कहाँ खानु भनेर त्यो।
खाइनँ माछा, मैले माछाको झोल चाहिँ, माछा चाहिँ खाइदिएँ, झोल डल्लै खाइदिएँ।
म माछा पनि खाइनँ, झोल चाहिँ अलिकति खायो फर्स्टमा हालेको। सो गाइस, यहाँ चाहिँ यस्तो हुँदैछ। गाइस, मलाई चाहिँ यस्तो मिहिरो मिहिरो काट्नु आउँदैन, मेरो कटाइदेखि चटपटे भइसक्यो। कस्तो भएछ दाजु? दाजुलाई त मिठो लाग्छ नि, मुखै खल्लो भयो अरे के खाएर
जान ए।
मिठो भएछ। खै म पनि खाइदिइहाल्नु गाइस। गाइस, यो चटपटे चाहिँ खान्छु किन बनाएको चाहिँ लुडो खेल्नको लागि मात्रै। हामी चाहिँ खानासाना खाएर रेडी भइसकेको, अनि म र मेरो हस्बेन्डले चाहिँ अस्तिको स्याटरडे लान्छु भन्दै थियो होइन, कुमाईमा चाहिँ बजार लाग्छ अरे, सो त्यही भएर अनि हामी चाहिँ अब बजारको लागि निस्किँदैछ। र मेरो आउटफिट चाहिँ आज यो हो, तपाईँलाई अहिले बाहिर देखाउँछु, मेरो मुढा पनि आयो। सो गाइस, अब हामी गएको। यो लिची चोर्ने भनेको थियो, तर हेर्दाखेरि चाहिँ छ हो, बट it's to high के माथि के उयो के अरे, अघि मैले लुगा लगाएको फोन लगाएर मान्छेले कस्तो छ नि। सो गाइस, अहिले फिलहाल हामी दोकान खोलेको, हामी चाहिँ रकी आइल्यान्ड पुग्न आँट्यो गाइस होइन। रकी आइल्यान्ड यो बाटो चाहिँ यस्तो भइरहेको छ है गाइस, हेर्न सक्नुहुन्छ हजुरहरू। खतरा।
नलिकन आएको मलाई एक्लै आएको डन भन्ने होइन। सो अहिले चाहिँ बाटो अलिक राम्रो बनाएछ, अस्तिको पालि चाहिँ लास्टै खराब थियो। अनि सबैजना त यहीँ आउँछ फोटो भिडियो सुट गर्नको लागि। सो हामी पनि आयो। हामी चाहिँ यो रुट भएर जाने नि खोला हेर्न सक्नुहुन्छ होइन, यही हो ब्रिज खोला रङ्की आइल्यान्डको हेर्न सक्नुहुन्छ। कति धेरै मान्छेहरू आउँछ, कसले रोक्यो है। हेर्नुहोस् न खोला यहाँ यस्तो भइराखेको छ। सो हामी चाहिँ यहाँ गइरहेको आयो। यहाँ हेर्न सक्नुहुन्छ अहिले फिलहाल हामी कुमाई एन्ट्री भइसक्यो। अनि हजुरहरूले चाहिँ जुन चाहिँ यो पारिपट्टि देख्नुहुँदैछ यो चाहिँ सामसिङ हो, but right now we are in Kumai. अनि हामी चाहिँ यही रोड क्रस गरिकन यो रास्ता भइकन आएको हो। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कुमाई हो। कतिजना कुमाईको भ्युवर्सहरूले त चिन्नु पनि भयो होला यो जग्गा, यो एरियालाई के भन्छ। मतलब अब हामी एन्ट्री चाहिँ भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ आधा रास्ता चाहिँ पुरा उयो थियो, अन्त अहिले चाहिँ अलिक राम्रो रोड आयो। अनि यहाँ रुखहरू पनि काटिरहेको रहेछ। हजुरहरूले यो जग्गा कुन चाहिँ हो कमेन्ट गरिदिनु पर्यो। के गरेको
एलोनको बाबु
एलोनको बाइक? अब हेर्नु न उसको साथीको बाइक,
एलोन
साथीको बाइक देखेर चाहिँ गाइस उसले यहाँ रोकेको यत्तिको यतै।
यतातिर बाइक त ऊ फर्केको छ, कसलाई भेट्नु गयो क्या, जङ्गलतिर भागेको छ।
गाइस के त यहाँ लडिरहेको
म त्यस्तै बाइक हो।
कन्फर्म। सो गाइस यहाँ मन्दिर पनि रहेछ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ मतलब फिलहाल कुमाई त आइ पनि सक्यो हामीले। अनि मतलब रुट चाहिँ यस्तो यहाँबाट चाहिँ दामी देखेको क्या नि तल। अलिक जुम गर्नु पर्दो रहेछ मैले। ला के गरेको हामीलाई हान्छ होला है।
के गर्छ अब?
लाग्यो है मलाई त कस्तो चिउवा भयो हान्छ मलाई कस्तो
के छ देखेँ क्या,
कसलाई हामीलाई ए कस्तो डर, यो मान्छे त डराउँदैन, म त गाइस लास्ट धेरै डर लाग्छ कि यस्तो केही पनि लाग्दैन। यहाँ चिसो हुँदो रहेछ हौ तर नि हौ चिसो, अँ त्यही भएर चिसो हुँदो रहेछ। यहाँ हेर्नुहोस्, यहाँ गुवाको गाछहरू चाहिँ तर पुरा हुँदो रहेछ। गाइस यहाँ हेर्न सक्नुहुन्छ तल चाहिँ दामी के, र हामीले जति भिडियोमा देख्नु हुँदैछ रियलमा चाहिँ एकदम धेरै दामी देखेको कि गाइस। यहाँ हेर्न सक्नुहुन्छ। बेले त के हो, चोक हो कि बजार यही हो?
कुमाई बजार आयो।
ल गाइस बजार
यहाँ साथीलाई कुमाई
ए यति पो हो
होइन, त्यहाँ गएर
झर्नु
माथि जाउँ।
ए यो त तपाईँको उयो पो लाग्छ बाइक।
देखेँ नि मैले त्यहाँ बाइक, त्यहाँ बाटोमा उता
कहाँ
अँ उसले बाइक देखेर तपाईँलाई रोकेको
फर्केर
कहाँनिर देखेको?
त्यहाँ अहिले
त्यहाँ त्यो अलिक तल रुख ढलेको अलिक तलतिर
ए
तपाईँलाई नाम हेर्दै बोलाइरहेको थियो माथिबाट।
कहाँ थिइस् त चाहिँ
म चाहिँ घरबाट आएको नि।
उताको नाक काटेछ।
यहाँनिर उयो भइरहेको छ।
उसले कोपारेको होला।
त्यो तँलाई कोपारेको।
जाउँ माथि अब के
त्यो लक गरेको रहेछ भित्र।
कहाँ गएको माथि?
त्यहाँ बजार हो, मेरो छैन नि सेल्फी लिएर वेस्टर्न।
के भयो?
सही भनेको रहेछ उसले साथीको बाइक देखेर रोकेको। अनि
ओ बजार आयो लु, उता फ्रन्ट क्यामेरा
ए बजार, ए बजार त यहीँ पो लाग्छ। के गरेको? सो गाइस हामी चाहिँ कुमाईको बजार आइसक्यो। उसले चाहिँ के गरेको कस्तो हुँदैन गरिरहेको छु त अन्त भिडियो गर के गर भन्छ।
परेर मुटुलाई
भिडियो गर भन्छ।
कुमाई स्कुल हेर्ने, कुमाई स्कुल यता कसलाई भन्छ?
अँ गाइस यसैको साथीहरू पनि भेटिहाल्यो उसले हो।
बिहान चाहिँ तिम्रो गाउँ पनि आएँ म चाहिँ, त तिम्रो घर कता हो त्यो चाहिँ थाहा भएन। ल सो कुमाईको हाई स्कुल पनि आएँ हामी। यहाँ हेर्न सक्नुहुन्छ कुमाईको हाई स्कुल हो। यो चाहिँ ग्राउन्ड, स्कुल चाहिँ यहाँ रहेछ, ग्राउन्ड चाहिँ यता साइडमा।
मेरो ग्याङहरू नि आइपुग्छ।
अन्त मेरो ग्याङहरू पनि आइपुग्छ नि त। सक्छ नि त। अम्मामा बाटो चाहिँ तर उयो रहेछ है, अप एन्ड डाउन टाइपको, हल्का हल्का सामसिङै सिमिलर, मतलब हल्का चाहिँ गाइस सिमिलर सामसिङ जस्तै रहेछ, किनकि घरै घर छेउछाउमा रहेछ नि त। सो त्यही भएर गाइस क्यामराम्यान खतरा नि यहाँ आएर भ्लग बनाइदियो, अरू यहाँ भ्लग बनाइदियो गुम्बा होला यता गुम्बा पनि आयो। कुमाई चाहिँ मेरो बुढा पनि फर्स्ट टाइम आउनुभएको रहेछ। चिनलाई उता हो भन्दैछ कि के भनेको मलाई थाहा भएन, यता हो भन्दै रहेछ।
के जग्गा यताबाट जान्छ, यताबाट जान्छ।
सो गाइस हामी चाहिँ I love Kumai.
हामीले गाइड पनि पाएँ,
त्यसो त घिस्नेलाई कस्तो अल्छी लागिरहेको थियो हो।
गाइड ठिक्क पाएँ नि त।
खुसी स्माइल हेर्नु, मेरो बुढाको ग्लो चाहिँ फाल्टै आउँछ नि गाइस, यस्तो खाले घुम्नु भनेपछि शान्ति भनेपछि नि उसलाई खाएको खाना पनि
बाटो चाहिँ दामी रहेछ तर गाइस।
बाटो चाहिँ कसम भने यस्तो डरै लाग्दै हेर्नु नि मलाई चाहिँ।
बाटो चाहिँ तगडा तगडा।
ओए
गाडी पनि लाग्नु सक्छ
बिस्तारै ए बिस्तारै
उयो नमिलेको
ए मलाई चाहिँ डर लाग्छ है।
नसक्ने।
उनीहरू चाहिँ सिङ्गल सिङ्गल छ ल, हामी चाहिँ
हामीलाई झन् अर्को बाइक अरू बाइक
ए
गाइडहरू अगाडि अगाडि जानु।
उनीहरूसँग कम्पेयर गर्नु हुन्न के पुरा। यहाँ हेर्नुहोस् दामी देखेको गाइस भ्यू। बाटो चाहिँ तर लास्टै खतम, मलाई डर लाग्यो कि गाइस यस्तो स्लिप हुने पानी झरीमा स्कुटी त नकुदाउँदा नि हुँदो रहेछ यो एरियामा। मकै बारी चाहिँ तर लास्टै धेरै रहेछ है गाइस, मकै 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 मकै। फाइनली हामी I love Kumai यहीँ आउनुको लागि चाहिँ झन्डै यहाँ एक्सिडेन्ट पनि भइरहेछ, उसले झन्डै लडायो मलाई यहाँ।
यता
सो गाइस यहाँ हेर्नु सक्नुहुन्छ यसको हल्का कलर फेर चाहिँ।
यस्तो पनि दामी रहेछ।
सो गाइस यहाँ हेर्नु सक्नुहुन्छ लु I love Kumai पनि आएँ म भन्नुहुँदै थियो हजुरहरूले, हामी त आइ पनि हाल्यो। सो यहाँबाट चाहिँ यस्तो छ भ्यू हेरौँ। तर मकैबारी चाहिँ लास्टै धेरै रहेछ क्या गाइस यतातिर। ए मकैबारी, त्यो मकैबारी करम करम भन्ने जस्तै गाना। ऊ हाम्रो क्यामराम्यान खतरा हो नि मेरो बुढा त। ऊ हेर्नु न खतरा बनाउँछ नि उसले त। अम्मामा कति टाढो रहेछ त्यो बजारबाट यहाँ आउनलाई चाहिँ गाइस, कति धेरै टाढो लाग्यो क्या मलाई। यहाँ हेर्नु सक्नुहुन्छ सक्छ नि त यहाँबाट भ्यू। यो मान्छेले मलाई रिल्स पनि बनाउनु दिनु भएन झन्डै।
तिम्रो फ्यानहरूले बोलाइरहेको छ नि, त्यही भएर
So guys I love Kumai चाहिँ यहाँबाट चाहिँ फोटो हान्नु पर्थ्यो रहेछ हामीले, हेर्नु त है यहाँबाट चाहिँ भिजिबल हुँदो रहेछ नि त।
बनाइदिनु।
कुन त है
गरम भएर त
देखाइदिनु त्यहाँ के गर्दैछ भनेर।
न
यता चाहिँ नखिच नि फेरि।
हुन्छ त्यो त हानिदिउँ भनेको उसलाई नि मैले,
के नरानी।
त्यही रिल्स बनाउँदै थिएन म। त्यहाँबाट चाहिँ भिजिबल हुँदो रहेछ नि त। बहिनीहरूले चाहिँ मेरो भ्लग हेर्छ अरे हो। अन्त म चाहिँ यहाँ बसेर बनाउँदै थिएँ, अनि मेरो हस्बेन्डले चाहिँ मलाई भनेछ, भन न अब के तिमीहरूको गाउँ आएको छु। अस्तिदेखि कति धेरैले भन्दै थियो क्या कुमाई आउनु आउनु भन्दै थियो, अन्त हामी आज आएको। लु भनिदेऊ के अब नानाको च्यानलमा। ए सरम पो मान्दो रहेछ उनीहरू त गाइस। सो यहाँबाट चाहिँ एकदम धेरै राम्रो भिजिबल हुँदो रहेछ I love Kumai guys, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ कफी आइरहेछ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ चाहिँ I love Kumai यहाँ ल ल हजुरहरू पनि खानुहोस्, मैले खाइदिएको।
यता चाहिँ होइन नि फेरि
फर्काइदिउँ क्या त्यो त क्यामेरा हाल्केछिन फर्काइदिउँ।
शेष हुन्छ त भोलि।
अहिले भर्खर पानीको छिटा आएको जस्तो लाग्यो, फेरि रोकेछ हौ।
बहिनी माथि छ, माथि जाऊ न।
यहाँ गाइस पानीको बजार पनि हामी एन्ट्री भएको चाहिँ प्याज खोर्सानी टमाटर बोकेर जाने अरे। त्यस्तो तर त्यस्तो ठुलो होइन रहेछ नि, ठिकैको लाग्छ।
कुमाईको बजार पनि घुमियो, सानो हो स्मल।
ठिकैको लाग्दो रहेछ।
सामसिङमा थियो, आज नगरबाट जानुहोस्।
हेर्नु कहाँ कहाँ चढाउँछ,
यस्तो
सकिहाल्यो त अन्त बजार जाँदै। के साह्रो हतार उसलाई हेर्नु तानेको मान्छेलाई नदेखी नदेखी ठेली ठेली लाने चाहिँ मान्छे। के लाने? लुगा किनिदिन्छ क्या हो, लुगा दोकान पनि। ओके सिंह, एक मिनट पनि बसेन तपाईँले त बजार घुमाउनु आँटिसक्यो त मलाई।
बजार
ऊ बाहिर निकाल्न आँटिसक्यो उसले। एक मिनट पनि गाइस, एक मिनट पनि भएको छैन, बजार निकालिसक्यो घुमाइदिन।
सक्यो त नि।
बिहान आउनु पनि उसले चाहिँ म अहिले खोज्छ, पहिला यहाँ काट्थ्यो अरे अन्त उता काट्थ्यो अरे। हामीले चाहिँ भर्खर सोधेको। कहाँ छ सुँगुरको मासु? ए लु लु, के हो हल्ला गर्छ गर्छ त छैन। नो सुँगुरको मासु ब्रो, नो छैन। दोकान रहेछ, रक्सी दोकान। यहाँ आउने बाटो चाहिँ हामी यताबाट हो, but now
Kumai Gorkha homestay
so guys यहाँबाट चाहिँ अघि हामी आएको चाहिँ यो हो, तर हामी चाहिँ जाँदैछ यो बाटो। किनकि यो बाटो चाहिँ किन भन्दाखेरि चाहिँ अहिले आउँदाखेरि चाहिँ तपाईँको कस्तो नि, जाँदाखेरि चाहिँ अब आउनु त आयो, लड्नु त लडेन हामी, तर पनि
खतरा छ,
खतरा
अफरोड
भरे बुढाबुढी बाटोमा सुतिरहेको भने।
बुढे भइरहेको छ त।
त्यसै त अस्ति भन्दै थियो बुढा आयो भने त घरमा बस्दैन तिमीहरू दुईजना, बुढी पनि त्यस्तै घुम्ने पाएको, बुढा पनि त्यस्तै, बुढाबुढी त्यस्तै पाएको भन्ने।
बराबर धक्काला धक्काला जस्तो।
के हो त अनि बराबर घुम्नु पऱ्यो नि बुढाबुढी। किन भन्दाखेरि चाहिँ गाइस छुट्टीमा आउँदाखेरि त म नि घुम्ने हो, अरू बेला त म घरमै हुन्छु मोस्टली। हजुरहरूले पनि भन्नुहुन्थ्यो होइन, घरबाट निस्किनु नि नाना, भ्लग बनाउनु नि भन्थ्यो। अब हेर्न आएको बेला मात्रै हो कि, नभए त घरतिरै हो म पनि।
म चाहिँ अलिक बेसी घुम्नु मन लाग्छ कि
तर के गर्नु, जानु दिएकै मैले पक्रेको छुइनँ, जाने भनेको मैले।
के गर्नु। आमा कुखुराले हान्यो नि।
गाइस मैले त जानु दिएकै मेरो बुढालाई, मैले पक्रेको छुइनँ, घुम्न गए त हजुरको लस भयो। सो गाइस अहिले चाहिँ हामी यहाँ तल झरिसक्यो, अनि अहिले चाहिँ हल्का हल्का छिटा पानी आउँदैछ, हेर्न सक्नुहुन्छ। यो गाउँलाई चाहिँ के भन्छ, कुमाई, मतलब कुमाई पनि कुमाई त्यो लाइन के भन्छ नि त, यो 3 नम्बर हो गाइस, 3 नम्बर हो कि हजुरहरूले कुमाईको मान्छेले हेर्नुभयो भने चाहिँ चाल पाउनुहुन्छ, कुमाई कुमाई भन्दै थियो।
3 नम्बर हो,
सो गाइस यो 2 नम्बर हो कि 3 नम्बर हो, कमेन्ट डाउन कमेन्ट गरिदिनु पऱ्यो हजुरहरूले होइन।
3 नम्बर हो।
बुढा आउँदाखेरि त बुढी घुमेको घुमै गर्छ नि, बुढी मात्रै घुम्दैन, दुईजनै घुम्छ, हामी चाहिँ इक्वलै घुम्छ हो गाइस। तर मभन्दा बेसी चाहिँ ऊ घुम्छ, अलिकति चान्स डान्स हान्दैन, बुढी काम गर्दैछ भने मेरो बुढा त हुन्न नि घरको बाहिर, त्यो हुनु पऱ्यो नि। किन रोकेको भन्दा हल्का भ्यू देखाइदिनु पऱ्यो हजुरहरूलाई भनेर।
यहाँबाट भ्यू एकदम Samsing Kumai distance no.
Samsing Kumai No distance. So guys हेर्नु सक्नुहुन्छ तपाईँहरूले, ऊ पर देख्नु हुँदैछ नि यो पर, त्यो चाहिँ I love Samsing लेखेको छ त्यहाँ। अनि यहाँ चाहिँ खोला छ है गाइस, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ तल सामसिङ र कुमाईको चाहिँ हामी अडोसी पडोसी यहाँबाट रुट भएको त झन् सजिलो पर्थ्यो हामीलाई, बट त्यसो गर्नु सक्दिनँ, हामी जानु सक्दिनँ नि त। सो त्यही भएर हेर्नुहोस् बटरफ्लाई जोन भन्छ, खै बटरफ्लाई त एउटा पनि देखिनँ त हौ मैले त गाइस। यहाँ हेर्नु न बटरफ्लाई जोन भनेर लेखिरहेको छ, बट बटरफ्लाई त एउटा पनि देखिनँ मैले। के हो यस्तो पारा, के हो के हो,
सामसिङ र मुख्य
देखाइ त नि त खोला।
सामसिङ र कुमाई
सामसिङ उता चाहिँ सामसिङ हो, खोलादेखि उता सामसिङ, यता चाहिँ कुमाई हो क्या गाइस, हेर्नु सक्नुहुन्छ डिफ्रेन्स। हेर्नु न खै खै झरौँ न भाग्यो होला। अहिले भर्खर यहीँ, अहिले भर्खर के गाइस यहीँ थियो, हामी यो बाइक सुनेर हौ।
हेर्नु न हल्लिँदैछ, गयो नि नि।
हेलो गाइस, म चाहिँ घर आइपुगेँ हो। अब मेरो बुढीले चाहिँ के गर्दैछ हेरौँ है त। यो चाहिँ किरा आएछ, किरा। मेरो बुढीले चाहिँ के गर्दैछ हेरौँ है। बुढी छैन रुममा, रुममा छैन रहेछ। कहाँ छ अब? ओ यता रहेछ, खाना पकाउँदो रहेछ है बुढीले। बुढी के गरेको? आफै गोरु जस्तो भएको छ त, हान्ला जस्तो। नगर नि, गोरुको माथि हो, गोरु त होइन होला यो त,
यस मेरो बुढा गोरु हौ, हेर्नु न
वन कुखुरा जस्तो छ त।
गोरु हौ, वन कुखुरा
कहिलेदेखि पकाएको?
अघि कुमाईबाट आएको पकाएको छु।
चारा कसले हेल्प गरेन?
गरेन नि तपाईँले गर्ने मान्छे बुढा
म भर्खर आएँ, म अलिक ढिलो भयो नि त, केटाहरू भेटेँ नि त बाटोमा।
कहाँ गएको थियो तपाईँको लागि भनेर यी चकना मजाले
अनि हल्काको मेरो लागि यो चखना म त जुससँग खानु। ए ल,
अहिले आइस पनि निकालिदिन्छु ल बुढा।
आइस जुसमा आइस घाँटी दुख्छ हौ।
होइन, यो चाहिँ मैले मजाले डिप फ्राई गरिदिएको छु गाइस, यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले।
खै रातो भयो।
यो चाहिँ मैले लाइटली मात्रै फ्राई गरेको किनकि मसला पाक्दैन भनेर।
एकदम हो। ए एक्लै घरमा कोही छैन त?
गयो सबैजना घुम्नु,
ल तिमी एक्लै घरमा, बिचरा दुःख भएछ।
खतरा कुक हो नि त है। म खाना कस्तो बनाउँछु भनिदिइहाल्नु न।
खाना अहिले राम्रो बनाउँछ पहिलाको भन्दा चाहिँ। हो, पहिलाको भन्दा चाहिँ अहिले राम्रो भनेको नि।
कति के भन्नु खोजेको?
अहिले
पहिला चाहिँ कस्तो बनाउँथेँ, बिहा नगर्नुभन्दा अगाडि भेटेको जस्तो कुरा गर्छ।
पहिला त खाना खानु नै हराउँथ्यो त अन्त,
अहिले चाहिँ
अहिले चाहिँ नुन राम्रै हुन्छ। अब थप्नु चाहिँ पर्दैन, पहिला त थपिहाल्नु पर्थ्यो नि त।
गाइस के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, मलाई अस्तिदेखि कमेन्टको रिप्लाई दिनु मन परिराखेको थियो र नेक्स्ट टाइम फेरि त्यही मान्छेले कमेन्ट गर्यो भने चाहिँ म फोटो पनि हालिदिन्छु होइन।
अब यहाँ हुनु चाहिँ के फाइदा हौ?
यहीँ भन्नु युट्युबमा कमेन्ट आएको हो नि त, त्यही भएर मैले भनिदिएको हो नि त। सो के भन्दाखेरि चाहिँ नि, सबैले भन्छ होइन, मेरो हस्बेन्डलाई मैले एकदम धेरै काम लगाउँछु, तपाईँ चाहिँ के पनि गर्दैन, नङ पाल्दै बस्छ
म त मर्जीले गर्छु काम, म त अरूले भनेको मान्दिनँ, मर्जीले गर्छु।
भनिदिइहाल्नु न त। तर अरूले चाहिँ सोच्छ नि त मैले हजुरलाई पुरा काम लगाउँछु अरे, म चाहिँ महारानी जस्तै बस्छ अरे है, त्यस्तो टाइपको कमेन्ट आइरहेको थियो।
ए सोचेर हुँदैन,
फर्स्ट थिङ होइन, इफ तपाईँलाई पनि काम गर्नु मन छैन आफ्नो हस्बेन्डलाई भन्नु त्यसरी काम गर भनेर होइन। तर त्यो कसैको उयो होइन,
गर्छ हौ हस्बेन्ड सबै गर्छ, म त लाग्दैन नि त।
तर मैले उसलाई चाहिँ के भनेको छु क्या, जा गएर काम गर भनेर। उसले तपाईँले आफै त गर्छ, मैले कहिले भनेको छु गर्नु भनेन, डरेको छैन त ब्रो,
सब्जी डढ्यो त, डढ्यो खै म पनि चलाइदिउँ न।
चलाइदिनु न त्यो मसला पाकेको अलिक मजाले पाकोस् भनेर। सो गाइज तपाईँहरूलाई इफ मेरो भिडियो मन पर्दैन भने नहेर्नुहोस् होइन, हो साँच्ची हो त नि, मन पर्दैन भने। तर त्यस्तो त्यो अरे गर्छ नि त, तर त्यो रिस उठ्दै हेर्दै मलाई यस्तो रिस उठेको कि हिजो राति तपाईँले केही रियाक्टै गरेन नि त।
कमेन्ट गर्नुपर्छ नि, सबैको मन बुझाउनु थोरै सकिन्छ यार,
उसले चाहिँ भन्छ केही नभन केही नभन, बट अलिअलि त भन्नु पनि पर्यो नि त।
सबैको मन बुझाउनु सकिनँ, कमेन्ट डिलिट गरिदिनुपर्छ।
हो त गाइस, सबैको थोडी न त्यस्तो हुन्छ र। तपाईँ चाहिँ ऊ डिलिट गर्नु भनिहाल्छ, ऊ चाहिँ कसैलाई केही नभन्नु भन्छ, तर उनीहरूलाई पनि फिल होस् न अरूको भिडियोमा त्यस्तो।
तर लास्टै एकदमै डरलाग्दो कमेन्ट त गर्नु भएन होइन, त्यो मनमा छुने मनमा राख्ने हो।
लु भन्नु त, त्यो जनता जान्नु चाहनुहुन्छ नि त। मैले चाहिँ हजुरलाई काम लगाउँछु लगाउँदैन त्यो भन्नु न तपाईँ।
म त मर्जीले गर्छु, म सबै काम मर्जीले गर्छु।
मैले लगाउँछु। बुढी चाहिँ यसरी, बुढी चाहिँ नङ पाल्दै नङ देखाउँदै क्यामेरा बोक्दै हिँड्छ अरे हो, बुढालाई चाहिँ झाडु पोचा पुरा लगाउँछ अरे घरको काम सबै केटीले।
त्यो मान्छे केटा कि केटी हो? केटी।
अँ
उसलाई चाहिँ त्यसो भने उसको बुढाले गर्दैन, अब उसलाई चाहिँ जेलेस हुन्छ नि, अब मेरो बुढाले पनि गरिदिएको हुन्थ्यो, उसको बुढा त्यही ढङ्गको उसलाई होला फेरि त्यो उल्टा उल्टा काम गरी हिँड्ने, अन्त त्यही भएर उसलाई रिस उठेको के।
अँ अँ त्यही त अन्त।
म चाहिँ सपोर्ट गर्छु बुढीलाई होइन सबै कुरामा, त्यही भएर मलाई यो यस्तो यो केही पनि छैन। म कहाँ जानु, घुम्नु जानु त्यसो भने कहाँ घुमेर वाक्कै भइसकेको म, कहाँ जानु घुम्नु जानु, बुढीसँगै जाउँ सँगै बसौँ टल्का टल।
हो। गाइस आजको भिडियो यस्तै भयो। अघि हामीले लट्री काटेको थियो, बेसी लोभ गऱ्यो भने चाहिँ यस्तो हुन्छ भनेको होइन, तिनवटा तिनवटा लट्री काट्यो होइन, एउटा पनि फसेन। के भन्नु हजुरहरूलाई। सो आजको लागि यति हो, फेरि अर्को भिडियोमा हजुरहरूलाई भेट्नेछु। Thank you for watching. See you in the next video. Bye bye.